हेलो साथीहरू, जय मसीह, नमस्ते, गुड मर्निङ हजुरहरू सबैलाई। सबैजना सन्चो सुबिस्ता आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। आजको बिहानी हजुरहरू सबैलाई मेरो भ्लगमा भिडियोमा सब सास बढेको जस्तो भयो। अनि म चाहिँ यहाँ नास्ता खानापिना बनाउँदैछु। आज चाहिँ टिन्डीको सब्जी बनाउँछु। अनि टिन्डी, यसलाई चाहिँ टिन्डी भन्छ है। अनि यसको सब्जी बनाउन आँटेको। यो चाहिँ दालसँग बनाउँछु। मैले कफी पनि पिउँदैछु। यहाँ चाहिँ हिजो बेलुका पानी पऱ्यो, अन्त अहिले पनि वासिङ मेसिनको यो पनि हुन आएछ। अन्त घाम टङ टङ लाग्छ, लागेर चाहिँ ला पानी पर्दो रहेछ अहिले त हो। देख्दैन पो त यहाँबाट, थाहै पाउँदैन। उतापट्टि खालि परिरहेछ, यता परेकै छैन। अन्त त्यही हो, हजुरहरूकोतिर कस्तो छ, के छ? अब चाहिँ म हेर्नु न, यो राम्रोसँग जाती भएको छैन हौ, अझै के भएको हो थाहै छैन। इन्क्लोज त्यस्तो पनि के भन्यो हौ अस्ति, कुनि के भन्यो, बिर्सिन्छु म त। हुन्छ साथीहरू, भेट्दै गरौँ। खानापिना बनाउनुपर्छ, 10 बजीसम्म रेडी बनाउनुपर्छ। अहिले चाहिँ कति बजे भयो? 9 बज्नु 5 मिनट छ। पानी पर्दैछ। भात पकाएको छु अनि गुन्द्रुक र टमाटरको अचार हो। अब खाएको। लस्सी। मिठो हुँदो रहेछ। मैले खानु चाहिँ खाएको, पकाएको चाहिँ थिइनँ। हाम्रो उता आमाहरूले पहिला बनाउनुहुन्थ्यो। रेस्ट गरेर पनि उठिसकेँ साथीहरू। बेड बनाउनु पर्ने, मेसिन चलाउनु पर्ने हो। सुतेको सुतेको छु, कहिले काम गर्नु त्यत्तिकै उयो हुँदैन, उठिदिँदै उठिदिँदैन, कहिले वाक्कै लाग्छ। आज चाहिँ हाम्रो रविले ल्याइदिनु भएको छ, अरू बेला पनि ल्याइदिनुहुन्छ। अब चाहिँ म सब्जी मार्केट निस्केको साथीहरू, पर जानुपर्छ सपिङ। सपिङ भन्दा पनि त्यो झोला लिएर आएर खालि सपिङ गर्नुपर्छ। गएको, बाई बाई। जहिले साथीहरू छाता ल्याउनु चाहिँ बिर्सिन्छु हो, तर पानी त परेको छैन पर्नु त, तर पनि पर्ला जस्तो चाहिँ भइराखेको छ। आइपुगेँ होटल। सामान लिएर आएँ साथीहरू। कस्तो गरम छ हौ है, के छ, ढुङ्गा हालेको जस्तै छ। यो चाहिँ अब सब्जी किनेर घर जानुपर्छ। यति डरलाग्दो गर्मी भयो, पसिना छुट्यो। यति सामान बोकेर आएको, आमामा, हुरुक्कै गर्मीले। अब चाहिँ मैले खानापिना बनाउनु सुरु गरेँ साथीहरू। यहाँ दही बनाउनलाई दिनौँ दही बनाउनुपर्छ। साथीहरू, काम सकेर पनि रुममा आएको। अन्त लुगाहरू एकछिन मिलाएँ हो।
चेलेले भइरहेको थियो, नभएर लुगाहरू मिलाएर त्यहाँदेखि पङ्खाहरू लिएर दुई दुईवटा चलाएर सुत्नुपर्छ। कस्तो गर्मी छ नि। अनि अलिअलि काम थियो, काम गरेर मेरै आफ्नै, त्यहाँदेखि चाहिँ अब सुत्नुपर्छ, थाक्छ हौ दिनभरि, यति डरलाग्दो गर्मी छ। काम भन्ने कुरा त्यस्तै हो साथीहरू, होइन? अब साह्रो हुन्छ काम त, सजिलो त छैन।